साथीहरू नमस्कार। आज फेरि पनि इस्यु अफ सेयर फर क्यासको युनिट 2 को चाहिँ पार्ट 2 लिएर आएको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ हाम्रो चाहिँ साउन्ड अलि धेरै नराम्रो सानो किसिमको साउन्ड आएको थियो। अब चाहिँ सबै क्लियर गरेर होइन, अनि फोटो पनि पुरै भिडियो पनि सफा र सुग्घर गरेर होइन, अनि फेरि अर्को भिडियो पार्ट 2 लिएर आएछु म। अब युनिट 2 को चाहिँ हाम्रो क्लास 12 को युनिट 2 को इस्यु अफ सेयर फर क्यासको चाहिँ अब यो 3 सम्म त त्यो पार्ट 1 मा गरेको थिएँ होइन। अब पार्ट 4 मा, पार्ट 2 मा चाहिँ अब क्वेसन नम्बर 4 देखि गर्नेछौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ 2080 सालको जिआईको सेट बीको क्वेसन नम्बर 12 मा a company issue 6000 share of Rs 100 each with premium Rs 10 per share होइन। त्यसपछि the calls were made as follow. यहाँ चाहिँ कम्पनीले, एउटा कम्पनीले, एक कम्पनीले 6000 सेयर 100 विथ प्रिमियम यानि कि 6000 सेयर जारी गरेको छ 100 रुपियाँमा 10 रुपियाँ प्रिमियम थपी 110मा चाहिँ प्रिमियममा जारी गरेको छ। अब यहाँ के लेखेको छ भने अन एप्लिकेसन आरएस 20 पर सेयर होइन। त्यसपछि on allotment per share include premium Rs यो 10, यो 10 रुपियाँ यसमा इन्क्लुडेड छ, यसमा यो 40मा इन्क्लुडेड छ अलरेडी। अब on first and final call Rs 50। अब के भनेछ भने एप्लिकेसन वेयर रिसिभ फर 9000 सेयर, 9000 सेयरको एप्लिकेसन प्राप्त गर्यो, जबकि 6000 सेयर जारी गरेको थियो र 9000 सेयरको एप्लिकेसन प्राप्त गर्यो। No allotment was made to 1000 share. यसमा के भनेछ भने 1000 सेयरको केही पनि बाँडफाँड सेयर गरेन होइन। पढ्दाखेरि सेयर पढ्दाखेरि 1000 जनालाई 1000 जुन एप्लिकेसन आएको थियो यो 9000मा यो 1000 चाहिँ केही पनि बाँडफाँड गरेन। त्यसपछि यहाँ हेर्ने rest were allotted on pro rata basis excess application money utilized in subsequent calls, all the calls were made and call money were duly received. अब यहाँ के भन्छ रिक्वायर्डमा journal entry for share application, share allotment, share first and final call. अब चाहिँ यसको सल्युसन हेरौँ। अब यहाँ के छ भने यहाँ हामीले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो क्वेसन नम्बर 4 हो होइन। 2080 को जिआईको सेट बीको क्वेसन नम्बर 12 को सुरुमा के लेख्ने, जर्नल इन्ट्री लेखिहाल्ने होइन। सुरुमा चाहिँ हाम्रो जर्नल इन्ट्री लेखिहाल्ने होइन। त्यसपछि के गर्ने, यहाँ date particular LF debit credit लेखिहाल्ने। अनि त्यसपछि यहाँ journal entry for the A company पनि लेख्दा ठिकै हुन्छ होइन। त्यसपछि यहाँ 1 नम्बरमा के लेख्ने, सेयर एप्लिकेसन एकाउन्ट। सुरुमा ब्याङ्क एकाउन्ट यहाँ जसरी कि यहाँ छ नि हाम्रो, यहाँ जसरी कि यहाँ सुरुमा के लेख्ने, पहिला पहिला त यहाँ त हाम्रो 4 नम्बरमा हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँ अन एप्लिकेसनमा 20 पर सेयर दिएछ। सुरुमा पहिला सुरु सुरुमा के लेख्ने भने पहिला ब्याङ्क एकाउन्ट, पहिला सेयर एप्लिकेसन टपिक राखिदिने होइन, किनकि 1 नम्बरमा त यो 1 नम्बरमा हाम्रो यहाँ ए नम्बरमा चाहिँ सेयर एप्लिकेसन लेखेको छ होइन। यो चाहिँ टपिक राख्ने, यो एबिसी, यो एबिसीलाई म 1 2 3 गरेर जनाएको छु होइन, सङ्केत गरेर। अनि यहाँ चाहिँ हजुरहरूले पनि यहाँ चाहिँ सेयर एप्लिकेसन पहिला सुरुमा टपिक राखिहाल्ने होइन। त्यसपछि यहाँ bank account DR, bank account DR अब 9000 सेयर जारी गरेको थियो होइन, 9000 सेयर आवेदन परेको थियो, 5000 सेयर जारी गरेको थियो कम्पनीले। अब यसपछि हाम्रो त्यो 9000 इन्टु एप्लिकेसनको रेट कति, एप्लिकेसनको रेट हाम्रो यहाँ छ, यहाँ चाहिँ हाम्रो एप्लिकेसनको रेट 20 पर सेयर। त्यसपछि हाम्रो यहाँ एप्लिकेसनको रेट 20 पर सेयर हुँदाखेरि हामी ब्याङ्क एकाउन्ट 9000 इन्टु 20 गर्दाखेरि डिआर यहाँ यो र योमा गुणा गर्दा 1,80,000 आउँछ होइन। त्यसपछि to share application account, bank account DR to share application account 1,80,000 गरिदिने होइन। यसमा मात्र यति बुझ्नु होला कि यो जुन जारी गरेको छ नि यो सेयर, यो जुन इस्यु गरेको छ यहाँ छ नि, यो इस्यु 6000, इस्यु 6000 छ नि, यो नहेर्नु होला। सुरु सुरुमा यो कति आवेदन परेछ यो लेख्नु होला। यो 9000ले गुणन गरिदिने 20ले, एप्लिकेसनको रेट 20 हो, 20ले गरिदिने होइन। अनि सुरु सुरुमा यहीँ लेखिहाल्ने bank account DR to share application account. त्यसपछि त्यसको नाइरेसन एउटै लेख्ने के, bank share application money receive लेखिहाल्ने होइन। त्यसपछि हाम्रो अर्कोमा लेख्ने सेयर एप्लिकेसन एकाउन्ट, यो सेयर एप्लिकेसन एकाउन्ट ठ्याक्कै यो छ नि 1,80,000, यहीँ लेखिदिँदा हुन्छ, अथवा यो चाहिँ सुरुमा यो चाहिँ गरेँ नि त्यहीँ गर्दा गरेर अनि यो गर्दा चाहिँ भइहाल्छ होइन। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट, यो त हाम्रो नर्मल भयो नि, share application account to share capital account. अब यति त भयो होइन, 1,80,000 चाहिँ आवेदन परेको होइन, सेयरको 9,000 आवेदन, 9,000को आवेदन परेको होइन। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट हाम्रो चाहिँ के छ भने यो चाहिँ टु सेयर क्यापिटल एकाउन्ट चाहिँ हाम्रो टु सेयर क्यापिटल एकाउन्ट 6000 चाहिँ जारी गरेको, कम्पनीले 6000 सेयर त जारी गरेको छ। यहाँ हाम्रो बुकमा पनि छ, यहाँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो कम्पनीले के भनेको छ भने 6000 यहाँ इस्यु गरेको छ, जारी गरेको छ होइन। यो सेयरलाई अब यहाँ चाहिँ हाम्रो के गर्नु भने यो 6000 इन्टु 20ले एप्लिकेसनको रेट 20 हो होइन, यो एप्लिकेसनको यहाँ रेट 20 हो, यसले गुणन गर्दा 1,20,000 आउँछ होइन। अब टु सेयर एलटमेन्ट एकाउन्ट 2000, यो 2000 कहाँबाट आयो यो म बुझाउँछु हजुरलाई। त्योभन्दा तल हेर्नु, यो टु सेयर ब्याङ्क एकाउन्ट 1000 छ नि, यो 1000 चाहिँ हाम्रो रिजेक्टेड भएको, यो एलटमेन्ट गर्दाखेरि यिनीहरूलाई नपरेको सेयर हो के। यहाँ हेर्न सक्नुहुन्छ क्वेसनैमा हेर्न सक्नुहुन्छ हजुरहरू। यहाँ के भनेछ भने no allotment was made to 1000 share होइन, यो 1000 सेयर एलोटमेन्ट नै भएको छैन होइन, अरूलाई परेकै छैन, 1000ले परेकै छैन, त्यही भएर यो रिजेक्टेड भयो होइन। यो रिजेक्टेड हुँदाखेरि हामीले यो चाहिँ अलरेडी ब्याङ्कमा हेराइदिनु पर्यो। अब यति बुझ्नु, हाम्रो 9000 सेयर छ होइन। अब 9000मा इस्यु गरेको कम्पनीले 6000 भयो होइन। अब 6000 अनि प्लस 1000 रिजेक्टेड भयो, 7000 भयो होइन। अब 9000 पुर्याउनको लागि कति बाँकी छ? 2000। अब यो 2000 त हुन त यो यसमा खुलाएको छैन होइन, यो क्वेसनमा खुलाएकै छैन होइन, यो 2000 खुलाएको छैन। तर यो यति बुझ्नु कि अब यो 2000 चाहिँ यता अब 9000 पुर्याउनलाई यता 2000 लेख्नुपर्छ होइन। अब 2000को रेट चाहिँ पनि 20 राखिहाल्ने होइन। अब एलटमेन्ट 2000को 20 गर्दाखेरि यहाँ चाहिँ हाम्रो 40,000 आउँछ होइन। यो चाहिँ यसको 1,20,000 आउँछ, यो 40,000 आउँछ र यो टु सेयर ब्याङ्क एकाउन्ट चाहिँ हाम्रो 20,000 आउँछ। यो तिनटै जोड्दाखेरि हाम्रो 1,80,000 पुग्छ। अब यसको नेरेसन के लेखिदिने, यहाँ bank share application money transfer to share capital and allotment अनि एन्ड रिफन्ड ब्यालेन्स पनि लेखिहाल्ने, किनकि अब त यो रिफन्ड भएछ नि। अब त्यसपछि हाम्रो अर्कोमा हेर्दाखेरि हामीले अब अर्को पेजमा हेर्दाखेरि हामीले के छ भने यो चाहिँ हाम्रो फर्स्ट स्टेपको भयो। अब सेकेन्ड स्टेपको हेर्नु होला है। अब यहाँ चाहिँ हाम्रो सेकेन्ड स्टेपमा के छ भने, के भनेको छ भने यहीँ हेर्नु होला, यो बी नम्बरमा के छ भने बी नम्बरमा 4को बीमा भनेको छ सेयर एलटमेन्ट भनेको छ होइन, सेयर एलटमेन्टको लागि बनाउनलाई होइन। अब यहाँ हेर्नुहोस्, सेयर एलटमेन्टको सेयर, यहाँ सेयर लेख्नु हो होइन, अनि share allotment SHARE share allotment account होइन, सेयर एलटमेन्ट एकाउन्ट 6000 इन्टु 40, यो 6000 त कम्पनीले इस्यु गरेको छ नि त्यो सेयर। यो अब कन्फ्युज नहुने कि 9000 सेयर, 9000को त आवेदन परेको छ मात्र, तर यो 6000 सेयर त वास्तविक सेयर हो, यो कम्पनीले जारी गरेको थियो होइन। यतिकै बराबरको एलटमेन्ट गर्छ है, बाँडफाँड गर्छ, सेयर बाँडफाँड गर्छ। अब 6000 इन्टु 40, यो 40को रेट कहाँ छ त 40 हाम्रो एलटमेन्टको रेट छ होइन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 40को एलटमेन्टको रेट छ, यसमा इन्क्लुड प्रिमियम छ, यो पनि बुझिराख्नु है, यसमा इन्क्लुड प्रिमियम छ 40 होइन। अब यो चाहिँ 6000 छ भने 6000 इन्टु 40 पहिला सुरुमा गरिदिने। यदि यहाँ चाहिँ इन्क्लुड प्रिमियम होइन 10% डिस्काउन्ट भनेको भए यहाँ सेयर एलटमेन्ट एकाउन्ट यो 6000 इन्टु 30 गरिदिने होइन। अनि त्यसपछि discount on issue of share 6000 into 10 गर्दाखेरि जति आउँछ त्यो डिस्काउन्ट यदि भनेको भए तब त्यस्तो गर्ने। यो प्रिमियममा बनेको छ, त्यही भएर यो सेयर एलटमेन्ट एकाउन्ट चाहिँ 6000 इन्टु 40 पहिला सुरुमा गरिदिने होइन। अनि त्यो 2,40,000 लेखिदिने। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट 6000 into 30, 30 भन्नाले हाम्रो इन्क्लुड प्रिमियमलाई हटाएर मात्र त्यो वास्तविक जुन एलटमेन्टको छ नि त्यो लेखिहाल्ने 18,000 होइन, 1,80,000, सरी 1,80,000 लेखिहाल्ने होइन। त्यसपछि यहाँ चाहिँ के छ भने टु सेयर प्रिमियम एकाउन्ट 6000 into 10 गर्दाखेरि हाम्रो 60,000 आयो होइन। यो भइसकेपछि अब यहाँ लेख्ने bank share allotment money due भन्नाले अब पैसा दिने पालो आयो होइन। अब त्यसपछि हाम्रो त्यसको तल हेर्दाखेरि के भनेको छ भने अब ब्याङ्क एकाउन्ट 2,40,000 माइनस यो 40,000, यो कसरी गरेँ म हेर्छु, पहिला यो नलेख्ने होइन, पहिला यो लेख्ने bank account DR to share allotment account लेखिहाल्ने होइन। अब यो टु सेयर एलटमेन्टमा एकैचोटि यताउता केही पनि नलेख्ने होइन, यो एकैचोटि यो 2 लाख छ नि, यो 2 लाख चाहिँ हाम्रो यो यताको यो चाहिँ हो नि, हाम्रो 2 लाख चाहिँ हाम्रो एलटमेन्टको पैसा जुन छ नि, यो हाम्रो 2 लाख कसरी आयो भने जस्तै कि म भन्छु अहिले, यो 2 लाख पहिले यो पनि यो केही नलेख्ने होइन, यो ब्याङ्क एकाउन्ट पहिला लेख्ने होइन, डिआर लेख्ने होइन। त्यसपछि यो bank account to share allotment छ नि, यो एलटमेन्टको चाहिँ हाम्रो यहाँ हेर्नुहोस् त, यहाँ एलटमेन्टको पैसा 2,40,000 छ होइन। अब 2,40,000 यहाँ नलेख्ने किन, किनभने अलरेडी हाम्रो यहाँ चाहिँ हाम्रो यतातिर हाम्रो अलरेडी हाम्रो यतातिर त्यो एलटमेन्टको अलरेडी अरू पैसा चाहिँ हाम्रो यहाँ 40,000 रुपैयाँ अलरेडी एडजस्ट भइसकेको छ।
त्यही भएर यो 40,000 घटाएर लेख्नुपर्छ है। अब 2,40,000मा 40,000 हामी घटाइयो भने यहाँ 2,40,000मा यदि हामीले 40,000 घटाउँदा, यहाँ 40,000 घटाउँदा हेर्नु त, यहाँ 2,40,000 माइनस 40,000 गर्दा 2 लाख आउँछ होइन। अब त्यसपछि यो पनि गरेर यसमा पनि लेखिहाल्ने होइन। यहाँ हेर्नु त, यहाँ 6,000 इन्टु 40 गर्दा 2,40,000 आयो होइन, यसको वास्तविक एलोटमेन्ट। अनि त्यसमा माइनस 1,000 चाहिँ उ गर्दा चाहिँ हाम्रो 40,000 आउँछ। 40,000 घटाउँदा चाहिँ 2 लाख र 2 लाख भयो होइन। त्यसपछि यसको नाइरेसन मजाले लेखिहाल्ने, bank share allotment money receive गरिदिने होइन। अब लास्टमा हाम्रो के भयो भने अब फर्स्ट एन्ड फाइनल कल होइन। अब फर्स्ट एन्ड फाइनल कलमा के गर्ने भने अब यहाँ पहिला share first and final call account लेखिहाल्ने, 6,000 इस्यु गरेको सेयर लेखिहाल्ने, इन्टु यो 50 चाहिँ हो नि, यो 50 चाहिँ हाम्रो फर्स्ट एन्ड फाइनल कलको रेट हो, यहाँ 50 चाहिँ फर्स्ट एन्ड फाइनल कलको रेट हो होइन, त्यो लेखिहाल्ने। त्यसपछि 6,000 इन्टु 50ले गुणन गर्दा हाम्रो 3 लाख आउँछ होइन। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट लेख्ने होइन, फेरि 3 लाख लेखिहाल्ने, किनकि यसमा न त केही 400 सेयर अथवा कुनै सेयर चाहिँ अगाडि नै पेमेन्ट गरेको छ, यसमा केही पनि एरर छैन, एक्सेप्ट छैन, केही छैन होइन, फाइलेट पनि केही भनेको छैन, त्यही भएर मात्र सिम्पली भनेको छ होइन। त्यही भएर यो सिम्पलमा लेखिहाल्ने first and share first and final call account 6,000 into 50 rate हो होइन, 3 लाख भयो। टु सेयर क्यापिटल एकाउन्ट 3 लाख भयो होइन। अब यसको narration bank first and final call money due। अब त्यसपछि त्यसको अब अर्को जर्नल एन्ट्री चाहिँ bank account DR 3 lakh to share first and final call account 3 lakh. अनि यसको नेरेसन के लेख्ने, bank share first and final call money received प्राप्त भयो। अब यति चाहिँ हाम्रो चाहिँ यो क्वेसन नम्बर हाम्रो यति गर्दाखेरि हाम्रो क्वेसन नम्बर 2 सक्छ। यदि हजुरलाई यदि अझ बुझिएन भने एकचोटि भिडियो फेरि सुरु गरेर होइन राम्रोसँग बुझ्नु होला, फेरि भएन भने एकचोटि अझ हेर्नु होला, अनि बुझिसकेपछि एउटा मिठो कमेन्ट गर्नुहोला। त्यसपछि अब अर्को हामी च्याप्टर चाहिँ यो युनिट सरी यो चाहिँ अब क्वेसन नम्बर 5 चाहिँ हाम्रो अब सल्युसन गर्नेछौँ। अब हेर्नुहोस्, अब यो क्वेसन नम्बर 5 को है, हेर्नु त यहाँ क्वेसन नम्बर 5 को हेर्नु त, यहाँ के भनेको छ भने XYZ company issue 10,000 share of Rs 100 each at Rs 10 premium payable as under। यो पनि प्रिमियममा चाहिँ जारी गरेको छ सेयर। XYZ कम्पनीले 10,000 सेयर 100 रुपियाँको दरले प्रिमियम थपेर 10% 10 रुपियाँ प्रिमियम थपेर 110मा 10,000 सेयर जारी गर्यो होइन। अब त्यसपछि अन एप्लिकेसन Rs 30 rate दिएछ, त्यसपछि अन एलटमेन्ट Rs 40 with premium, यसमा इन्क्लुड प्रिमियम छ 10 रुपियाँ यो। त्यसपछि on first and final call Rs 40। यदि हजुरलाई यदि अलि डाउट भयो भने कि यसमा प्रिमियम कसरी छ भने यहाँ त 100 छ अनि यो 10 खै त यहाँ जोड्नु होला। प्रिमियम भन्नाले यो 10 छ नि 110 भयो, यो जोड्नु होला त। यो 30 र 40 र 40 जोड्दाखेरि हाम्रो 40 40 80 भयो अनि यो 30 चाहिँ 110 भयो है। यसरी जोड्दाखेरि त्यो प्रिमियम 100भन्दा बढी भयो भने यो प्रिमियम भयो। यदि यहाँ चाहिँ यदि डिस्काउन्ट हेर्नु छ भने यहाँ 10% डिस्काउन्ट वा 10 रुपियाँ डिस्काउन्ट भनेको छ भने यहाँ चाहिँ हाम्रो 90 पुग्छ, किनकि 100भन्दा कम चाहिँ डिस्काउन्ट भयो अनि 100भन्दा बढीको चाहिँ प्रिमियममा भयो। अब यसरी चाहिँ अब अर्को हेर्ने, application were received for 16,000 share, no allotment was made to the applicants for 4,000 share। अब यहाँ के भन्छ भने यहाँ चाहिँ अब जारी गरेको कम्पनीले जारी गरेको सेयर 10,000 हो, तर आवेदन प्राप्त भएको 16,000को हो, 16,000 सेयर बराबरको हो। अब त्यसमा अब भनिरहेको छ no allotment was made to the applicants for 4,000 share। यो 4,000 सेयरको चाहिँ ऊ चाहिँ परेको छैन, यो चाहिँ एलोटमेन्ट भएकै छैन, यो रिजेक्टेड भयो होइन। अब rest was allotted on pro rata basis, pro rata बेसिसमा बाट all call were duly made and received except one shareholder holding 400 share paid the full value of share on allotment। सबै पैसा प्राप्त गरियो तर एकजना सेयर धनीले 400 पैसा फर्स्ट एन्ड फाइनल कलको एलोटमेन्टमा अलरेडी नै बुझाइदियो होइन। अब फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ एलोटमेन्टमा बुझाएछ भने यो त एडभान्स भयो, कल इन एडभान्स भयो होइन। यदि नबुझाएको भए फाइल टु पे लेखेको भए, यहाँ फाइल टु पे लेखेको भए चाहिँ हाम्रो एरियर हुन्थ्यो एलोटमेन्टमा। अब हेर्नुहोस् यहाँ के भन्छ रिक्वायर्डमा, एमा सेयर एप्लिकेसन, बीमा सेयर एलोटमेन्ट, सीमा share first and final call। अब यहाँ हामी सल्युसन हेराउँछु हजुरहरूलाई।
यहाँ चाहिँ हेर्नु होला, सुरुमा केही छैन, सुरुमा चाहिँ यहाँ पहिला जर्नल इन्ट्री लेखिहाल्ने होइन, जर्नल इन्ट्री लेखिहाल्ने, माथि for the XYZ company लेखिहाल्ने, त्यसपछि date particular LF debit credit लेखिहाल्ने होइन। त्यसपछि एकमा सेयर एप्लिकेसन टपिक राखिदिने, त्यसपछि सुरुमा केही छैन, जुन जति जति आवेदन परे आउँछ नि त्यति लेखिहाल्ने। जस्तो कि ब्याङ्क एकाउन्ट 16,000 इन्टु 30, जस्तो कि यो आवेदन छ नि, यो हाम्रो 5 नम्बरमा यो आवेदन 16,000 छ नि, यो राख्ने, किनकि सुरुमा बढी राख्ने, जुन बढी छ नि त्यही राख्ने, यो भन्दा यो बढी छ नि यही राखिहाल्ने होइन। आवेदन परेको छ त्यही भएर यो 16,000 इन्टु 30 गर्दाखेरि हाम्रो 4,80,000 आयो होइन। त्यसपछि यहाँ to share application account 4,80,000 भयो होइन। त्यसपछि यसको narration bank share application money received। अब त्यसपछि हाम्रो अर्कोमा सेयर एप्लिकेसन एकाउन्ट 16,000 इन्टु 30 यो सारिदिने होइन, यही हो यो सेयर एप्लिकेसन एकाउन्ट यो हो, यो सारिदिने यहाँ 4,80,000। त्यसपछि यो छ नि टु सेयर क्यापिटल एकाउन्ट यो 10,000 इन्टु 30 भन्नाले यो चाहिँ टु सेयर क्यापिटल एकाउन्ट हो, यो हाम्रो छ नि यताको मान, यो 10,000 जारी गरेको छ नि कम्पनीले, त्यो राख्ने होइन। त्यो पनि कतिमा जुन यसको छ नि रेट 30, एप्लिकेसनको रेट 30 छ नि, यो राख्ने होइन। यहाँ चाहिँ अब टु सेयर क्यापिटल एकाउन्ट 10,000 इन्टु 30 गर्दा 30,000 आयो होइन। अब त्यसपछि टु सेयर एलटमेन्ट एकाउन्ट, अब एलटमेन्ट एकाउन्ट दिएछ, यो 2,000 दिए छैन, तर यो दिए छैन भने यहाँ त हाम्रो ऊ छ नि, जसरी कि यहाँ no allotment was made to the application 4,000 त दिएछ नि, यो 4,000 त एलटमेन्टै भएको छैन नि, त्यो त रिजेक्ट भयो भने त सुरुमा यो नलेखेर, यो 2,000 नलेखेर सुरुमा यो चाहिँ 4,000 इन्टु 30 एप्लिकेसनको रेट राखिदिने होइन। यो गुणन गर्दा हाम्रो 1,20,000 आयो। अब बाँच्यो कति त, अब बाँच्छ 60,000। अब 60,000 ल्याउनलाई अब यति हेर्नु न 10,000 यो होइन, 10,000 अनि 4,000 14,000, तर यहाँ पुर्याउनु छ 16,000, 14,000 अनि अब कति थप्ने 2,000 थपिहाल्ने, 2,000 इन्टु 30 गर्दाखेरि हाम्रो 60,000 आयो होइन। अब यसरी गर्दा यो भइगयो। अब मान्नु न कि यो एलटमेन्टको पैसा चाहिँ 60,000 बढी भएको पैसा चाहिँ 60,000 यहाँ आयो होइन। अनि अरू नपरेको सेयरलाई चाहिँ यो 4,000को 30ले गुणन गर्दा 1,20,000 आउँछ, यो रिजेक्टेड भएछ होइन। यसको नेरेसन लेखिहाल्ने ब्याङ्क सेयर, यसको नेरेसन लेख्दाखेरि हाम्रो bank share application money transfer to share capital and share allotment यो लेखिहाल्ने। त्यसपछि अब यति गर्दाखेरि यो भयो होइन। अब त्यसपछि हाम्रो 2 नम्बरमा हेर्न, दुईमा के छ भने, दुईमा के भनेको छ भने सेयर एलटमेन्ट। अब सेयर एलटमेन्ट टपिक राखिदिने। अब सेयर एलटमेन्ट एकाउन्ट सुरुमा रिसिभ पैसा माग्नु, सुरुमा पैसा माग्नुपर्छ है। अब माग्नलाई यहाँ के गर्ने भयो, अब आफू चाहिँ कम्पनी भएर सोच्नुपर्छ है, एउटा इम्प्लोइ होइन कम्पनी भएर सोचेर अनि हिसाब गर्दा अलि झन् बेटर हुन्छ। यहाँ चाहिँ हेर्नु सेयर एलटमेन्ट होइन। अब यहाँ के भन्छ सेयर एलटमेन्ट एकाउन्ट 10,000, 10,000 चाहिँ हाम्रो इस्यु गरेको सेयर होइन। यहाँ चाहिँ क्यापिटल यहाँ हेर्नु न, यो चाहिँ हाम्रो 5 नम्बरमा 10,000 जुन छ नि, यो छ, यो 10,000 यो इस्यु गरेको कम्पनीले जुन इस्यु गरेको छ त्यो छ। यो 10,000 इन्टु 40 गर्दा चाहिँ हाम्रो 4 लाख आयो होइन। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट, यसमा पनि यो चाहिँ टु सेयर क्यापिटल एकाउन्ट। अब यो रेट चाहिँ हाम्रो यो एलटमेन्टको रेट हो होइन, यो एलटमेन्टको रेट हो, त्यो पनि प्रिमियम इन्क्लुड प्रिमियम छ होइन, इन्क्लुड प्रिमियम छ, विथ प्रिमियम लेखेको छ, यो एलटमेन्टको रेट हो होइन। त्यसपछि सुरुमा अब प्रिमियम छ भने टूमा राख्ने, डिस्काउन्ट छ भने त्यो डेबिटमा राख्ने, यति बुझ्नु। अब यो 10,000 इन्टु 40 गर्दा हाम्रो 4 लाख आयो होइन। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट 10,000 इन्टु 30, किनकि 10 रुपियाँ त प्रिमियम छ नि, त्यो अब 3 लाख आयो होइन। अब त्यसपछि टु सेयर प्रिमियम 10,000 इन्टु 10 गर्दा हाम्रो 1 लाख आयो। अब नाइरेसन लेखिहाल्ने bank share allotment money due। अब यति लेखेपछि अब तल आउने होइन। अब तल आइसकेपछि यहाँ हेर्नुहोस्, यहाँ के भन्छ भने ब्याङ्क एकाउन्ट डिआर यति लेख्ने, यो नलेख्ने, यो पहिला नलेख्ने सुरुमा होइन। त्यसपछि टु सेयर एलटमेन्ट एकाउन्ट, अब टु सेयर एलटमेन्ट एकाउन्ट यो लेख्ने होइन, यो पनि अहिले नलेख्ने, पहिला ब्याङ्क एकाउन्ट डिआर लेखिहाल्ने, यो मान केही पनि अहिले नलेख्ने, पहिला क्वेसनमा चाहिँ केही पनि नहेर्ने, पहिला यो हेर्ने, ब्याङ्क एकाउन्ट डिआर लेखेर यो नलेख्ने होइन, टु सेयर एलटमेन्ट एकाउन्ट लेख्ने होइन। त्यसपछि यो 34 र 3,40,000 छ नि, यो चाहिँ हाम्रो 3,40,000 चाहिँ कसरी आएको छ भने यहाँ हेर्नुहोस्, हजुरलाई हेराउँछु, यहाँ हेर्नु, यो 4 लाख हाम्रो एलटमेन्टको पैसा हो होइन। यहाँ 4 लाख चाहिँ हाम्रो यो 4 लाख एलटमेन्टको पैसा हो होइन। अब यो 4 लाख रुपैयाँमा अलरेडी हाम्रो यहाँ एलटमेन्टको पैसा अझ 60,000 रुपैयाँ अलरेडी एडजस्ट भइसकेको छ। अब यो एलटमेन्टको 4 लाखमा 60,000 हामी घटाइयो भने वास्तविक एलटमेन्टको पैसा कति अझ तिर्न बाँकी छ त्यो आउँछ हाम्रो। त यहाँ 4 लाख माइनस 60,000 गर्दा 3,40,000 आयो होइन। अब यो to share call in advance भन्नाले यो 16,000 छ नि, यहाँ हेर्नु यहाँ के छ, कल इन एडभान्स भन्नाले यहाँ के लेखेको छ, all calls were duly made and received except one share holder holding 400 share paid to the full value of shares on allotment। अब एलटमेन्टमा एकजना सेयर धनीले 400 सेयर अलरेडी पेड गरेछ एडभान्समा, त्यो अब फर्स्ट एन्ड फाइनल कलको पैसा गएर अनि एलटमेन्टमा हालिदिएछ होइन। त्यो अब हामीले यता हेराउनु पर्यो एडभान्समा। अब एलटमेन्टको जर्नल एन्ट्रीमा हेराउनु पर्यो। यहाँ ब्याङ्क एकाउन्ट यहाँ लेखिहाल्ने होइन, यो नलेख्ने होइन। त्यसपछि टु सेयर एलटमेन्ट एकाउन्ट बुझिहाल्नुभयो, 4 लाख माइनस 60,000 गर्दा, किनकि माथिको जुन 4,60,000 छ त्यसलाई घटाउँदा चाहिँ हाम्रो 3,40,000 आयो। अनि त्यसपछि to share call in advance account छ जुन 16,000 छ, यो अब एडभान्स 400 इन्टु यहाँ 400 इन्टु 40 गर्दा एलटमेन्टको रेट 40 हो होइन। त्यो गर्दा चाहिँ हाम्रो एलटमेन्ट होइन, यो कन्फ्युज नहुनु, यो रेट चाहिँ हाम्रो फर्स्ट एन्ड फाइनल कलको रेट हो होइन। यो 40 चाहिँ हाम्रो यसको रेट हो। हेर्नुहोस् यो फर्स्ट एन्ड फाइनल कलको, किनकि फर्स्ट एन्ड फाइनल कलको पैसा एलटमेन्टमा हालेछ, त्यही भएर यो एडभान्स छ। यो 40 चाहिँ यो 40 रुपियाँ यो हाल्नु, यो नहाल्नु होला, यो हाल्नु होला। त्यसपछि यो भइसकेपछि 40 भइसकेपछि अब हाम्रो 16,000 आयो होइन। अब 3,40,000 अनि 16,000 भयो होइन। अब यो दुइटै जोड्दाखेरि 3,56,000 भयो। अब यो भइसकेपछि ब्याङ्क एकाउन्टको पनि 3,56,000, टु सेयर एलटमेन्ट एकाउन्ट पनि 3,40,000 र to share call in advance account पनि 16,000 भयो होइन। त्यसपछि हाम्रो यहाँ नरेसन लेखिहाल्ने, bank share allotment money received include call in advance। अब हाम्रो अर्को पेजमा यो चाहिँ हाम्रो दुईको सेयर एलटमेन्टको पनि भयो होइन। अब अर्को पेजमा हेर्दाखेरि हामीले के हेर्न सक्छौँ भने यहाँ 3 नम्बरमा हेर्न सक्नुहुन्छ के छ भने यहाँ चाहिँ यही हो क्वेसनको यही होस्। अब यो चाहिँ यो छ नि यो सीको share first and final call। अब यो सेयर फर्स्ट एन्ड फाइनल कलको म बुझाउँछु हजुरहरूलाई। यहाँ सुरुमा के भन्ने के गर्ने, share first and final call लेखिहाल्ने होइन। सेयर फर्स्ट पहिले माग्ने, पैसा माग्ने कुरा लेखिहाल्ने, जसरी कि share first and final call account केही पनि नहेर्ने। यहाँ 10,000 छ नि, यो 10,000 चाहिँ हाम्रो इस्यु गरेको सेयर थियो होइन। त्यो 10,000 इन्टु 40 गरिदिने, यो 40 चाहिँ हाम्रो फर्स्ट एन्ड फाइनल कलको रेट हो होइन। यो फर्स्ट एन्ड फाइनल कलको रेट हो। त्यसपछि यो 40 गुणन गर्दाखेरि हाम्रो 4 लाख आउँछ होइन। त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट 4 लाख लेखिहाल्ने। अब यसको narration bank share first and final call money due लेखिहाल्ने होइन। त्यसपछि भइसक्यो। अब यहाँ हेर्नुहोस्, अब ब्याङ्क एकाउन्ट यो चाहिँ यहाँ 10,000 हुनु थियो होइन, तर अलरेडी 400 सेयर जुन फर्स्ट एन्ड फाइनल कलको एलटमेन्टमा तिरेको थियो, यो पैसा जुन छ यो 5 नम्बरको यो छ नि, all call were duly made and receive except one share holder holding 400 share paid the full value of share on एलटमेन्टमा जुन यो 400 पैसा तिरेछ फर्स्ट एन्ड फाइनल कलको अलरेडी, त अब त घटाउनु पऱ्यो नि। यो अलरेडी त हाम्रो एलटमेन्टमा एडजस्ट भइसकेको छ यो 400। अब त यो कल इन एडभान्स गरेर अनि अब त यो त घटाउनु पऱ्यो नि हाम्रो यो फर्स्ट एन्ड फाइनल कलमा। त्यही भएर सुरुमा ब्याङ्क एकाउन्ट लेखिहाल्ने होइन। ब्याङ्क एकाउन्ट यो नहेर्नु होला होइन, यो 10 यो नहेर्नु होला। त्यसपछि यहाँ तल कल इन एडभान्स एकाउन्ट लेख्ने होइन, 400 इन्टु 40 गरिदिने, 40 चाहिँ हाम्रो फर्स्ट एन्ड फाइनल कलको रेट हो।